पनि भन्न चाहन्छु, म पनि जवानी छु। यो कन्फरेन्स चाहिँ जवानहरू र मिसन्स कन्फरेन्स भनिएको छ। म चाहिँ यहाँ मिसन्स कन्फरेन्सको लागि मात्रै आएको होइन, तर जवानहरूको कन्फरेन्सको लागि पनि आएको छु। अनि वचनमा अघि बढ्नुभन्दा पहिला म केही कुराहरू यहाँ भन्न चाहन्छु। अनि हामी नानीहरूलाई समेटेर 12 जना हिजो इटहरीबाट 11 घन्टा हामी यात्रा गरेर यहाँ आउन पाएका छौँ। अनि के अप्ठ्यारो हुने कुराहरू पनि थियो बाटोमा, विशेष गरी सँग यात्रा गर्नेहरूको। तर हामी जान्दछौँ यति लामो दूरी लामो समय लगाएर आएको यो व्यर्थमा होइन भनेर। अनि यो चाहिँ हामीले प्रभुबाट आशिष पाउने ठुलो अवसरको रूपमा मिल्नेछ भनेर हामी जान्दछौँ। अनि अर्को चाहिँ एउटा आशिष मैले पाएँ हिजो 11 घन्टा गएर भएर आउँदाखेरि यहाँ बाटोमा कति भद्रगोल अनि उल्टो अनि मान्छेहरू आफै अगाडि जान खोज्ने छेउछाउबाट अनि त्यस्तो सब कुराहरू भएर आउँदाखेरि संसारको अनि नेपालको अवस्थालाई देखेँ, त्यसमा आत्मिक अवस्था। अनि त्यसपछि हामी कोटेश्वरमा यहाँ आइपुग्दाखेरि हाम्रा बाइबल कलेजका बहिनीहरू एक लहर जस्तो भनौँ भएर छिटो छिटो अनि चर्चतिर यहाँ आइरहनु भएको हामीले भेटेँ। अनि त्यसबाट आशिष पाएँ कि यसरी भद्रगोल भएको काठमाडौँमा, नेपालमा अनि यो संसारमा प्रभुले आफ्नो नाम र महिमाको लागि फरक किसिमको मानिसहरूलाई अहिले बोलाउँदै हुनुहुन्छ, अलग पार्दै अनि बनाउँदै हुनुहुन्छ। हाम्रो इटहरीको सेवाको सम्बन्धमा चाहिँ प्रभुले हामीलाई एउटा निश्चित ठाउँ दिनुभएको छ, पकली भन्ने ठाउँमा, जुन चाहिँ इटहरीको 4.5 किलोमिटर पश्चिम पर्छ अनि नेपालको पूर्व यो पश्चिम हाइवेको नजिकै एक ठाउँ प्रभुले प्रबन्ध गर्नुभएको छ। तर प्रार्थना गरिदिनु होला, एउटा निश्चित भौतिक ठाउँ भए चाहिँ प्रभुले हामीलाई निश्चित आत्मिक काम पनि दिनुभएको होस् भनेर। लगभग साढे एक वर्ष अगाडि हामी त्यहाँ सर्यौँ अनि प्रभुको काम सुरु भयो। अनि सुरुमा चाहिँ सम्बर भाइ र कमल भाइले राम्ररी सहायता दिनुभयो। अनि अहिले चाहिँ जेम्स भाइ, कमल भाइ, सत्य भाइ अनि अरू विश्वासी जनहरू हुनुहुन्छ। हामी अघि बढ्दैछौँ। त्यसैले म भन्न चाहन्छु, दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि यसरी हामी परिवारको रूपमा सोफिया, जोन र म उपस्थित हुन पाएकोमा हामी प्रभुप्रति धन्यवादी छौँ। अनि जोन चाहिँ अब 7 महिना पुरा हुन लागेको छ अनि उसको यो पहिलो कन्फरेन्सको अनुभव भइरहेको छ। तर म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, धेरैजनाले उसलाई बोक्न चाहनुहुन्छ, तर कोरोना भाइरस नलागेकाहरूले मात्रै बाबुलाई बोक्दिनु होला भनेर म भन्न चाहन्छु। अनि कतिजनाले बुझ्नुभयो, मलाई लागेको छ कि भनेर सोच्नु पर्दैन है। अनि हामी त्यो ज्वरो नाप्ने पनि गर्दैनौँ तपाईँहरू बोक्नुभन्दा अगाडि। अनि देवी बुवा र लिन्दा मामीले यसरी अनि अरू यहाँ सङ्गति चर्चकाहरूले विश्वासयोग्य साथ अनि मेहनत गरेर यो कन्फरेन्सलाई सम्भव बनाएकोमा हामी पनि धन्यवादी छौँ। अनि एउटा छोटो कुरा, हामीसँग 17 वर्ष एकजना बहिनी आउनुभएको छ उपचारको लागि, लक्ष्मी तामाङ। अनि उहाँ निको हुनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला अनि उहाँले प्रभुलाई चिन्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। अब वचनको सम्बन्धमा हामीले जे सिक्छौँ हामी त्यही सिकाउँछौँ, अनि जे आशिष हामी पाउँछौँ त्यही हामी दिन्छौँ। अनि जुन वचन मैले पढ्न लागिरहेको छु त्यो पनि त्यसरी नै हो। अनि मसँग प्रेरित 8 अध्याय पल्टाउनु होला। प्रेरित 8 अध्याय।
अनि पहिला चाहिँ प्रेरितको पुस्तकको बारेमा म छोटो भन्न चाहन्छु। यो पुस्तक चाहिँ डाक्टर लुकाले प्रभु येशू ख्रीष्ट जन्मिनु भएको 65 वर्ष पछाडि लेखेको एउटा पुस्तक हो, अथवा 65 एडीमा। अनि यो प्रेरित भन्ने पुस्तक चाहिँ सबभन्दा पहिलो मण्डली इतिहासको पुस्तक हो। अनि हामीलाई बताउँछ कि मण्डली कसरी सुरु भयो अनि मण्डलीको काम कसरी भइराख्नुपर्छ। जुन खण्ड हामीले हेर्न लागिरहेका छौँ, प्रेरित 8 को 26 देखि 40, यो खण्डले चाहिँ हामीलाई सुसमाचार प्रचारको एउटा असल नमुना दिएको छ फिलिप भन्ने व्यक्तिद्वारा। त्यसैले पहिला हामी 8 को 26 देखि 40 पढौँ। अनि आज तपाईँहरूसँग म यसको बारेमा बाँड्न चाहन्छु, सुसमाचारिया सेवाको नमुना फिलिप। यहाँ हेर्नुहोस्, 26 देखि हामी पढ्दै जाउँ। अनि प्रभुका दूत फिलिपसँग यसो भन्दै बोले, उठ र दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, जो सुनसान छ अथवा उजाड छ भनेर हामी बुझ्न सक्छौँ। अनि उनी उठेर गए। अनि हेर, एकजना एथियोपियाका मानिस, एथियोपियाकी रानी कन्दाकेका ठुलो अख्तियारवाला नपुंसक, जो चाहिँ उनका सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए र आफ्नो रथमा बसेर यशैया भविष्यवक्ताको पुस्तक पढिरहेका थिए। तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथ लाग। अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई यशैया भविष्यवक्ताको पुस्तक पढेका सुनेर भने, तपाईँले जे पढ्दै हुनुहुन्छ के त्यो बुझ्नुहुन्छ? अनि तिनले भने, कसैले मलाई नदोहोऱ्याएसम्म म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँगै बस्नलाई बिन्ती गरे। अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा झैँ उहाँ मारिनलाई लगिनुभयो, अनि जसरी थुमा आफ्नो ऊन खत्रनेका सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो, अनि उहाँको पुस्ताको बयान कसले गर्ला? किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ। अनि नपुंसकले फिलिपलाई जवाफ दिँदै भने, म तपाईँलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनेर आइपुगे। अनि नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्छ र? अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। अनि तिनले जवाफ दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए। अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक। अनि उनले तिनलाई बप्तिस्मा दिए। अनि जब उनीहरू पानीबाट बाहिर निस्के, तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो र नपुंसक उनलाई फेरि देखेनन्। अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अजोतुसमा भेटाइए। अनि त्यहाँबाट जाँदै गर्दा सिजरिया आइ नपुगुन्जेल सबै सहरहरूमा तिनले सुसमाचार प्रचार गरे। हुन्छ, छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, यो तपाईँको वचन हो, अनि तपाईँको वचन चाहिँ बोल्नमा अनि सुन्नमा अनुग्रह गरिदिनु भएको होस्। अनि साँच्ची नै हामीले सुने चाहिँ आज दुई पटक तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँले नै हामीले गर्न नसक्ने काम हाम्रो माझमा गरिदिनुहोस्। आत्मिक अनन्त काम, मुक्तिको काम, समर्पणको काम अनि तपाईँका जनहरू बढाउनु हुने काम गरिदिनुहोस्। आफ्नो वचनको प्रचारमा आशिष दिइदिनुहोस्। तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। सुसमाचारीय सेवाको नमुना फिलिपको बारेमा हामी हेर्नेछौँ। अनि पहिलो बुँदाको रूपमा म तपाईँहरूसँग बाँड्न चाहन्छु। खास हामी 21 अध्यायमा पहिला जानेछौँ, जुन अध्यायले फिलिपको बारेमा केही बताएको छ। प्रेरित 21 अध्यायको 8 र 9 पदहरू। अनि पहिलो बुँदा चाहिँ यो हो, फिलिपको सुसमाचारीय सेवा पहिला उनको घर परिवारमा पुरा भएको थियो। यहाँ हेर्नुहुन्छ 21 को 8 र 9। अनि भोलिपल्ट हामी पावलका साथमा रहनेहरू हिँड्यौँ र सिजरियामा आइपुग्यौँ अनि सुसमाचार प्रचारक फिलिपको घरमा पस्यौँ, जो चाहिँ 7 जनामा एक थिए, र तिनीसितै बस्यौँ। अनि तिनका 4 जना कन्या छोरीहरू थिए जसले भविष्यवाणी गर्दथे। पहिला यहाँ 8 पदमा हामी छोटो एउटा कुरा हामी याद गर्न सक्छौँ। फिलिप चाहिँ सुसमाचारको साँचो साथी अथवा मित्र थिए। उनी चाहिँ वचनलाई प्रयोग गर्दै आफ्नै कुराहरू बोल्ने, प्रचार गर्ने व्यक्ति थिएनन्, अथवा वचनलाई बेठिक प्रयोग गर्दै आफ्नै कुराहरू प्रचार गर्ने। उनी चाहिँ साँचो गरी विश्वासयोग्य साथ आत्मिक तरिकाले सुसमाचारमा सेवा गर्ने पावल जस्तोलाई यसरी स्वीकार गरेको हामी देख्छौँ। अनि यहाँ 7 जनामा एक थिए भनेर भनेको छ। अनि प्रेरित 6 अध्यायमा त्यहाँ यरूशलेमको मण्डलीको लागि 7 जना डिकनहरू, सेवकहरू चाहिँ छानिएको हामी देख्छौँ, तीमध्ये एक थिए। अनि फिलिप पनि अरू 6 जना जस्तै कस्तो गवाई भएको व्यक्ति थिए भने नाम चलेको अथवा इमान्दारी र पवित्र आत्मा र बुद्धिले भरिएको व्यक्ति थिए भनेर हामीलाई बताएको छ। अनि उनका छोरीहरूलाई हेर्नुहोस्। पहिलो हामी के देख्छौँ, उनी 4 जनाहरू चाहिँ कन्या थिए भनेर हामीलाई बताएको छ। त्यसबाट हामी के देख्छौँ भने शुद्ध थिए छोरीहरू। हुन त आफ्नो शुद्धता होइन, उनीहरू पनि सुसमाचारद्वारा येशू ख्रीष्टको रगतद्वारा पखालिएकोले त्यसरी साँचो शुद्ध हुन सकेको हो। अनि पक्कै यो चाहिँ भौतिक रूपमा मात्रै, शारीरिक रूपमा मात्रै उनीहरू कन्या थिए भन्ने कुरा जनाउनलाई होइन, तर उनीहरू चाहिँ आत्मिक रूपमा पनि मुक्ति पाएर प्रभुको निम्ति जिएर शुद्ध भएकाहरू भन्ने कुरालाई जनाउनलाई हामीलाई बताएको हो। अनि पक्कै उनीहरूको शुद्धता चाहिँ कुनै बाहिरी रूपमा शुद्ध भएको त्यस्तो शुद्धता थिएन, भित्रबाट खाँटी प्रभुको अनुग्रह र सत्यताद्वारा वचन अनुसारको भित्रबाट बाहिरीसम्म आउने त्यस्तो शुद्धता भएका 4 जना छोरीहरू भनेर हामी बुझ्छौँ। तर अर्को यहाँ याद गर्नुहोस्, कन्या मात्रै होइन, उनीहरू चाहिँ भविष्यवाणी गर्थे भनेर यहाँ हामीलाई बताइएको छ। अनि कतिखेर छ नि हामी चाहिँ शुद्ध हुनुपर्छ, शुद्ध हुनुपर्छ, नानीहरूलाई शुद्ध राख्नुपर्छ भन्दा अब संसारलाई चाहिँ कुनै प्रभाव नपार्ने त्यस्तो गलत शुद्धता हामी अलग पार्ने मात्रै हुन पुग्न पनि सक्छौँ। तर फिलिपका 4 जना छोरीहरू चाहिँ त्यस्ता थिएनन्, शुद्ध थिए। अनि उनीहरू चाहिँ भविष्यवाणी वा परमेश्वरको वचनका सुसमाचारका साक्षीहरू पनि थिए संसारप्रति। अनि कतिले यसरी भन्छन्, यो साँचो भनाइ होइन, यो व्यक्ति चाहिँ स्वर्गको लागि चाहिँ काम लाग्छ, तर यो पृथ्वीको लागि चाहिँ काम लाग्दैन। त्यो साँचो होइन।
यदि कुनै व्यक्ति साँच्ची नै स्वर्गको लागि काम लाग्ने हो भने त्यो व्यक्ति चाहिँ पृथ्वीको लागि पनि काम लाग्छ। कुनै संसारिक ढङ्गले होइन, तर प्रभुको आत्मिक नुन र ज्योतिको रूपमा आत्मिक प्रभावको लागि, कामको लागि काम लाग्ने भनेको हुन्छ यो पृथ्वीको लागि पनि। अनि त्यसैले हामी फिलिपको परिवारमा पहिले उनका छोरीहरू चाहिँ यसरी जितिएको, परिवारमा पहिला यो सुसमाचार सेवा चाहिँ पुरा भएको हामी देख्छौँ। अनि म यो भन्न चाहन्छु, हाम्रा परिवारहरूमा पनि अनि मेरो परिवारमा पनि पहिला हामीले चाहिँ परिवारमा आत्मिक विजय पाएको हुनुपर्छ। यदि श्रीमतीलाई हामीले गुमायौँ भने हाम्रो सेवाकाई पनि, प्रभुले हामीलाई दिन चाहनुभएको सेवाकाई पनि हामी गुमाउँछौँ। यदि हाम्रा नानीहरूलाई हामी गुमायौँ भने प्रभुले हामीलाई दिन चाहनुभएको सेवाकाई पनि गुमाउँछौँ। पहिला चाहिँ घरमा, परिवारमा सुरु हुनुपर्छ, जसरी हामी फिलिपको जीवनमा पनि देख्छौँ। अनि हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् कि जनलाई हामी प्रभुको निम्ति हुर्काउन सकौँ अनि हाम्रै परिवारमा पहिला हामी आत्मिक विजय पाउन सकौँ। अनि दोस्रो बुँदा म बाँड्न चाहन्छु प्रेरित 8:5, 26 र 40 पदहरूमा। 8:5, 26 र 40। फिलिप आत्माहरूको खोजी गर्ने व्यक्ति थिए। आत्माहरूको खोजी गर्ने व्यक्ति थिए। 5 पदमा चाहिँ उनी सामरियामा गए। त्यहाँ के को लागि गए? आत्माहरूको लागि गएका थिए। अनि 26 पदमा पनि उनी चाहिँ उजाड स्थानमा गए। के को लागि? आत्माको लागि। अनि 40 पदमा चाहिँ हामीलाई बताइएको छ, यहाँ अजोतु भन्ने ठाउँमा, अजातुस भन्ने ठाउँमा अनि हरेक सहरहरूमा उनी किन गए भने आत्माहरूको लागि गएका थिए। अनि तपाईहरूलाई थाहा छ, जसले आत्माहरू खोज्दैन त्यो व्यक्तिले कहिले पनि आत्माहरू जित्नेवाला छैन। बुझ्नुहुन्छ? अनि जसले माछा मार्न कहिले पनि जाँदैन, कहिले पनि त्यो व्यक्ति चाहिँ माछा मार्नेवाला छैन। कतिले भन्छ, मैले चाहिँ किन आत्माहरू यसरी डोर्याउन पाउँदिनँ, मैले चाहिँ किन कुनै आत्मालाई पनि जित्न अलि प्रभुकहाँ आउन यसरी केस आशिषको रूपमा म हुँदिनँ। तपाईँले सायद आत्माहरूको खोजीमा भइरहनु भएको नभइरहनु भएकोले हो। अनि हामी सधैँ आत्माहरू जित्नेतिर हामी ढल्केको हुनुपर्छ। हामी जहाँ जान्छौँ नि त्यहाँ चाहिँ पहिला हामी आत्माहरूलाई पहिलो स्थानमा राख्नुपर्छ। चाहे किनमेल गर्न जाने वा खाजा खान जाने, सधैँ हामी आत्माहरूप्रति हाम्रो होस चाहिँ खुल्ला भएको हुनुपर्छ। है, आत्माहरूलाई हामी देख्नुपर्छ। अनि ट्र्याक पनि बोक्ने, जहिले पनि ट्र्याक दिन सक्नलाई। अनि ट्र्याक भएकोमा त्यो सबै होइन, हामी बोल्नलाई पनि हामी तयार भएर हिँड्नुपर्छ। यदि हामी त्यसरी गर्यौँ भने, जसरी प्रभुले यहाँ फिलिपलाई यो नपुंसकको आत्मालाई दिनुभयो, प्रभुले पनि हामीलाई त्यस्तो आत्मा दिनुहुनेछ अनि अझ पनि दिनुहुनेछ। तेस्रो बुँदाको रूपमा 8:26-34बाट हामी यो हेर्न सक्छौँ। फिलिप पवित्र आत्माप्रति खुल्ला र समर्पित थिए। फिलिप पवित्र आत्माप्रति खुल्ला र समर्पित थिए। यहाँ 26 हेर्नुभयो भने यसरी भनेको छ, फिलिपले परमप्रभुको दूतलाई सुनेको भनेर। यो परमप्रभुको दूत चाहिँ प्रभुको अगुवाईलाई सुनेको भनेर हामी बुझ्न सक्छौँ। अनि यहाँ हामी 29 पदमा पनि देख्छौँ, आत्माले फिलिपलाई भन्नुभयो भन्ने कुरा। अनि 40 पदमा चाहिँ आत्माले फिलिपलाई लैजानु भयो भनेर त्यहाँ भनेको छ। अनि त्यसैले फिलिप चाहिँ पवित्र आत्माप्रति खुल्ला र समर्पित थिए। अनि यसको लागि आज बाबाले भन्नुभयो चाहिँ हामीसित के हुनुपर्छ भने प्रभुसितको हामी ईश्वरीय सङ्गतिमा भइराखेको हुनुपर्छ। है, नत्र भने हामी प्रभुसित सङ्गतिमा रहेनौँ भने वचनमा, प्रार्थनामा हामी चाहिँ आत्मामा हिँडिराखेका हुँदैनौँ अनि उहाँको अगुवाईलाई हामी पछ्याउन पाउँदैनौँ। अनि त्यसैले विशेष गरी हामी बिहानका समयहरूमा छ नि प्रभुसित समय बिताउनु पर्छ प्रार्थनामा र वचनमा। अनि उहाँसित सङ्गतिमा रहँदा उहाँले हामीलाई अगुवाई गरिदिनुहुन्छ, पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। हाम्रो पापसित पनि व्यवहार गर्नुपर्छ, नत्र भने हामी चाहिँ पहिलो तेसलोनिकी 5:19 ले भने चाहिँ आत्मालाई निभाएका हुन्छौँ, अनि एफएसी 4:30 ले भने चाहिँ आत्मालाई शोकित पारेका हुन्छौँ। त्यसैले पाप व्यवहार गर्दै स्वीकार्दै प्रभुसितको सङ्गतिमा हामी रहन आवश्यक छ। अनि प्रभुले कुनै भौतिक आवाजले हामीलाई नबोल्नु भए पनि नि पवित्र आत्माले अझ पनि हामीसित हाम्रो आत्मामा बोल्नुहुन्छ है, कुनै भौतिक आवाज नभए पनि। जस्तो कि कतिखेर तपाईँलाई यस्तो मन लाग्न सक्छ, अनि मलाई थाहा छ कतिखेर यो चाहिँ प्रभुमा भए पनि हाम्रो आफ्नै इच्छा पनि हुन सक्छ भनेर हाम्रो आफ्नै विचार, तर कतिखेर यो व्यक्तिलाई म ट्र्याक दिनु पर्ला भन्ने मन लाग्छ, होइन? होइन र? होइन, यो व्यक्तिलाई म यो व्यक्तिसँग बोल्नु पर्ला। अनि हामीसँग चिनजान भइसकेका व्यक्ति पनि हामी प्रभुसित सङ्गतिमा रहँदाखेरि चाहिँ त्यो व्यक्ति आज त्यो व्यक्तिलाई भेट्नु पर्ला भोलि, होइन, यो आउने हप्ता, त्यस्तो प्रभुले अगुवाई गरिदिनुहुन्छ है पवित्र आत्माले। त्यसैले प्रभुप्रति, पवित्र आत्माप्रति हामी चाहिँ खुल्ला भएर समर्पित हुनुपर्छ। अनि यहाँ छ नि अर्को 26 हेर्नुभयो भने फिलिप चाहिँ कुन ठाउँबाट कुन ठाउँमा गएको भने उनी चाहिँ सामरिया, जहाँ चाहिँ भनौँ अझ सार्वजनिक प्रचारको सेवा भइरहेको थियो, त्यहाँबाट उनी चाहिँ व्यक्तिगत प्रचारको सेवातिर उजाड स्थानतिर गएको हामी देख्छौँ है। अनि उनी चाहिँ समर्पित थिए। अब सामरियामा यस्तो काम भइरहेको छ भनेर म चाहिँ यहाँ रहन्छु नि, आफ्नो जिद्दी गरेको होइन, तर प्रभुको अगुवाई सुनेपछि चाहिँ त्यो सार्वजनिक सेवाकाई छोडेर व्यक्तिगत रूपमा सेवा गर्नलाई उजाड स्थानमा गएको हामी देख्छौँ। अनि त्यसरी नै हामी खुल्ला भएर समर्पित हुन आवश्यक छ। अनि यो याद गर्न पनि सक्छौँ, सामरियामा जुन सार्वजनिक सेवा भयो नि, अनि उजाड स्थानमा चाहिँ अझ व्यक्तिगत सेवा भयो एकजना आत्मासँग विशेष गरी। अनि वचनले चाहिँ यो यही ठाउँमा चाहिँ यो व्यक्तिगत सेवाकाईको बारेमा अझ हामीलाई बताएको छ सार्वजनिक सेवाकाई भन्दा। अनि प्रभुले यो व्यक्तिगत एकजना आत्मासँग हामीले सुनाउने, त्यो आत्मालाई जित्न खोज्ने कुरामा पनि एकदम विशेष चासो राख्नु भएको हामी बुझ्न सक्छौँ। अनि अर्को चाहिँ यहाँ हामी देख्छौँ प्रभुले यहाँ भन्नाले यही बुँदामा प्रभुले ईश्वरीय ढङ्गले नियुक्त गरेका व्यक्तिहरू छन् जसलाई हामीले भेट्नुपर्छ। अनि यो सोच्नुहोस् न, फिलिपले कुन ठाउँमा यो सुनेको हो? सामरियामा, उजाड स्थानमा, यरुसलेमबाट गाजा भन्ने ठाउँ जाने उजाड स्थानमा जाऊ भनेर भन्नुभयो। हे, त्यो ठाउँ चाहिँ केही छिमेकी टोल जाने त्यसरी नजिक भएको ठाउँ थिएन, केही दूरीको थियो। तर यो सोच्नुहोस् न, त्यो रथमा नपुंसक चाहिँ गइराखेका थिए नि, यदि फिलिप चाहिँ अलिकति ढिलो गरेको भए भेट्थ्यो र यो नपुंसकलाई? नपुंसक त हामीले जानेसम्म चाहिँ रथमा गइरहेका थिए। अनि प्रभुले फिलिपलाई भन्नुभयो, अनि फिलिप चाहिँ समर्पित भएर खुल्ला भएर त्यहीँतिर कति किलोमिटर दूरी गरेर गएर त्यो व्यक्तिसँग ठ्याक्कै प्रभुले नियुक्त गर्नुभएको त्यस्तो व्यक्तिसँग भेट्न पाएको। हामीले पनि त्यसैले प्रभुसित सङ्गतिमा रहँदै पवित्र आत्माको अगुवाईमा हामी खुल्ला र समर्पित भएको हुनुपर्छ। अनि एकचोटि अमेरिकामा मलाई पनि यस्तो फिलिप जस्तो समय एउटा मौका मिलेको थियो। हुन त परिणाम चाहिँ फिलिपको जस्तो मैले देख्न पाइनँ, तर के भएको थियो भने एउटा यहुदी थिए, म चाहिँ अदालतमा एकजना जवान भाइ, त्यो केही यो नियमसँग केही समस्यामा परिरहेकोले त्यो भाइको लागि गएका थिए। अनि एक ठाउँमा कुरिराख्दा अरू मान्छेहरू थिए।
अनि ठ्याक्कै यहाँ नजिकै चाहिँ एउटा यहुदी थिए, अनि यहुदी भनेर थाहा गर्न सकिन्थ्यो, यहाँ कालो लगाएर अनि दारी पनि पालेर। अनि एउटा यसरी ट्याब्लेटमा हो कि किताब हो, हिब्रू भाषामा के पढिरहेका थिए त्यतिखेर। अनि मलाई कुरा गर्न मन लाग्यो, अनि मैले सोधेँ, अनि उहाँले बाइबल पढिराख्नु भएको रहेछ। अनि कुन खण्ड पढिराख्नु भएको थाहा छ? यहाँ नपुंसकले चाहिँ यशैया 53 हो, तर यशैया 53 त थिएन, तर भजन सङ्ग्रह 22 अध्याय पढिराख्नु भएको थियो, जहाँ चाहिँ 1000 वर्ष अगाडि येशू ख्रीष्ट चाहिँ हात र पाउमा छेडिनुहुनेछ। अनि प्रभु येशू ख्रीष्टको महान भविष्यवाणीको त्यो अध्याय हो, ठ्याक्कै त्यही पो पढिराख्नु भएको रहेछ। उहाँले चाहिँ येशू ख्रीष्टको बारेमा हो भन्ने कुरा नजानिकन। अनि मैले ठ्याक्कै के के भने सम्झन सक्दिनँ अहिले, तर उहाँलाई के न के चाहिँ प्रभुको सहायताले साक्षी हुन पाएको थिएँ। त्यसैले हामी चाहिँ खुल्ला हुनुपर्छ अनि प्रभुले हामीलाई डोर्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। अनि चौथो, प्रेरित 8 को फेरि 26 देखि 34 मा हामी के देख्छौँ भने फिलिप साहसी थिए र विश्वासमा आँट गरे। फिलिप साहसी थिए र विश्वासमा आँट गरे। अनि उनी कुन ठाउँबाट कुन ठाउँमा गएको भने सामरिया चाहिँ अझ सुहाउने ठाउँ हो भने उजाड स्थान चाहिँ के त्यहाँ सुहाउने सजिलो कुरा के छ र उजाड स्थानमा? तर हामी यो देख्छौँ फिलिप चाहिँ सामरियाबाट अनि उजाड स्थानमा प्रभुको अगुवाईलाई पछ्याएर गएको हामी देख्छौँ। साहसी भएको हो अनि विश्वासमा आँट गरेको हो। अनि हामीले यो गर्नुपर्छ आत्माहरूलाई जित्नलाई चाहिँ। हामीसँग साहस छैन भने प्रभुको सहायताले, अनि हामीले विश्वासमा नि केही आँट गरेनौँ भने हामी आत्माहरू जित्नेवाला छैनौँ। अनि छ नि, म पनि नेपालमा त्यतिकै म बस्नलाई आएको होइन, अमेरिकालाई छोडेर। म यहाँ आएर त्यतिकै म दाल भात तरकारी खान आएको होइन, बुझ्नुहुन्छ? अनि दाल भात तरकारी सुरुमा त मिठे पनि लागेन, बेकार गर्न आउँदा, तर पछि आउँदा चाहिँ मिठो रहेछ, हैन? म मेरा प्रभुको निम्ति आत्माहरूलाई जित्नलाई आएको हो। कति केही नेपाली माछाहरूलाई म पक्रनलाई आएको हो। जो तपाईँहरू नेपाली माछाहरू हुनुहुन्छ है, नेपाली माछाहरू अलि जटिल पनि हुँदो रहेछ पक्रनलाई, तर जसरी तपाईँहरू सुसमाचारको जालद्वारा तपाईँहरू पनि प्रभुको सामर्थ्यद्वारा जितिनु भयो, म पनि जित्नलाई आएको, त्यतिकै म बस्नलाई आएको होइन। अनि हामी जतिजना इटरीमा गयौँ, हामी त्यहाँ बस्नलाई गएको होइन, हाम्रा प्रभुको निम्ति आत्माहरूलाई जित्नलाई हामी गएको हो। अनि हामी साहस गर्न चाहन्छौँ, हामी नियम कानुन धम्की गिल्ला आओस् होइन, हामी डराउनु हुँदैन है। सरकारको हामी विरोधमा छैनौँ, अनि हामी बुद्धिमानी पनि हुनुपर्छ, मैले त्यो भनेको होइन, तर हामी साहस गर्नुपर्छ, कहिले पनि डराउनु भएन। प्रभुसँग नजिकै रहेर हामी चाहिँ आत्माहरूलाई जित्नलाई आँट गर्नुपर्छ है। उजाड स्थानमा गएको हामी देख्छौँ, यदि हामी जेलमा परे पनि हामी आत्माहरूलाई जित्नुपर्छ प्रभुसँग मिलेर। हामी यदि कसैले हामीलाई मारे तापनि हामी आत्माहरूलाई जित्नुपर्छ। कतिखेर गाली गर्छन्, गिल्ला गर्छन्, आत्माहरूलाई जित्नुपर्छ। हिजो पनि आउँदाखेरि त्यहाँ एउटा पुरुषहरू 7जना जति हुनुहुन्थ्यो, अलि ठुलो भन्ने ठुलाहरू, अनि अलिकति कस्तो कस्तो पनि देखिनु भयो, यहाँ टिका पनि लगाउनु भयो र अलि अग्लो पनि, अनि कट्टर हिन्दू हुनुहुन्छ कि, तर पनि प्रभुको सहायताले म पनि हामी गए जोस दिन पाएँ। अनि राम्रो कुरा पनि के सकारात्मक कुरा पनि हुन पाइयो। सब नेवारहरू हुनुहुँदो रहेछ, मेरो श्रीमती पनि नेवार हो, ससुरा पनि। म नेवारहरू भेटे भने अथवा अरू नेपालीहरू भेटे पनि मेरो ससुराको गवाई पनि म बाँड्ने गर्छु, यस्तो थियो भनेर है आँट गर्नुपर्छ अनि आत्माहरूलाई जित्नलाई। अनि हामी देख्छौँ फिलिप चाहिँ उजाड स्थानमा गएको, अनि हामी देख्छौँ त्यहाँ रथ चाहिँ गइराखेको बेला फिलिपले सुनेपछि के गरेको, आँट गरेको अनि दौडेको हामी देख्छौँ। अनि त्यहाँ पुगेपछि चाहिँ कुरा गरेको हामी देख्छौँ। त्यसपछि कसरी आँट गरेको, साहस गरेको, त्यहाँ चढेको पनि हामी देख्छौँ। हामी पनि गर्नुपर्छ आत्माहरूलाई जित्नलाई। अनि यहाँ पाँचौँ हेर्नुहोस् अर्को, फिलिप नपुंसकको नजिकमा गए, नपुंसकको नजिकमा गए। अनि हामी पनि नि नजिक जानुपर्छ आत्माहरूको। हामी देख्छौँ एउटा चित्रणको रूपमा फिलिप त्यहाँ उजाड स्थानमा आइपुगे, रथ चाहिँ त्यहाँ गइरहेको छ। फिलिपले त्यो लामो दूरी नि होइन दौडेर छोटो पारिदिए। अनि दूरीको हिसाबले मात्रै होइन, सम्बन्ध, हृदय, मनको कुरामा पनि हामी आत्माहरूलाई जित्नलाई हामी नजिक जानुपर्छ। फिलिप चढेको अनि छेउछाउमा बसेको हामी देख्छौँ। सुन्नलाई, सुनाउनलाई। सुसमाचार चाहिँ कुनै त्यतिकै औपचारिक रूपमा यसरी बाँडेर अनि सिद्धिने कुरा होइन, एकदम व्यक्तिगत कुरा हो। हाम्रो प्रभु धेरै व्यक्तिगत प्रभु हुनुहुन्छ। सुसमाचार भन्ने कुरा त्यतिकै कुरा मात्रै होइन, यो धेरै व्यक्तिगत कुरा हो। प्रभुले व्यक्तिगत रूपमा रगत बहाउनु भएको हो सबैजनाको लागि, अनि मृत्युलाई जित्नु भएको हो। अनि त्यसैले हामी आत्माहरूको नजिक जानुपर्छ, नजिक जान आवश्यक छ। अनि त्यसैले नि जो जो तपाईँहरूका परिवार, आफन्तहरू, छिमेकीहरू हुनुहुन्छ त्यहाँ धेरै राम्रो मौका छ, किनकि अहिले नजिक भइसकेको हो होइन प्रभुको इच्छा र योजनामा। अनि नजिक भइसकेकाहरू चाहिँ अझ हामीले जित्न कोसिस गर्न सक्छौँ। अनि टाढा भएकाहरूसँग पनि हामी नजिक गएर हामी सेवा गर्न सक्छौँ। अनि सातौँ 35 पद, फिलिपले ख्रीष्टको प्रचार गरे। त्यहाँ 35 पद हेर्नुहोस्, फेरि पढौँ। तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। अनि छ नि, यो मैले पनि यसपालि अझ हृदयमा सिकेको कुरा हो। तपाईँहरूलाई थाहा छ, हामीले प्रचार गर्नुपर्ने चाहिँ येशू हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। हामी मण्डलीको प्रचार गर्दैनौँ, बुझ्दै हुनुहुन्छ? म त्यहाँ हाम्रो मण्डलीको नाम प्रचार गर्न हामी चाहिँ हाम्रो आफ्नो ठाउँमा भएको होइन, ख्रीष्टलाई प्रचार गर्नुपर्छ। हाम्रो कुनै मेरो चर्चको शिक्षालाई हामीले प्रचार गरेको होइन, हामी ख्रीष्टको शिक्षालाई प्रचार गरेको हो, ख्रीष्टको सुसमाचारलाई प्रचार गरेको हो। अनि हामीले गर्न चाहेको चाहिँ ख्रीष्टलाई चिनाउनु हो, हाम्रो मण्डलीलाई प्रचार गर्ने, अगाडि राख्ने, हाम्रो मण्डलीको कुरा गर्नलाई हामी चाहिँ सुसमाचारको सेवा गर्ने होइन। हाम्रो काम चाहिँ के हो भने मण्डली बनाउने एक प्रकारले चाहिँ हाम्रो भाग छ, तर मण्डली बनाउने चाहिँ कसको काम हो? मत्ती 16:18 प्रभुले के भन्नुभयो? म आफ्नो मण्डली बनाउने छु भन्नुभयो। अनि प्रेरित 2:47 चाहिँ हरेक दिन मुक्ति पाउनु पर्नेहरू प्रभुले मण्डलीमा थप्नु भएको भन्नुभयो। हाम्रो काम चाहिँ देवी बुवाले भन्नुभयो चाहिँ मत्ती 28:18-20 हामी चाहिँ प्रभुलाई प्रचार गर्नुपर्छ, ख्रीष्टलाई प्रचार गर्नुपर्छ, अनि प्रभुले नै मण्डलीलाई बनाउनुहुन्छ। अनि त्यसैले फिलिपले त्यसरी गरेको हामी देख्छौँ। अनि अर्को हेर्नुहोस् यहाँ आठौँ, फिलिपले परमेश्वरको वचन प्रयोग गरे र त्यसको अर्थ खुलाइदिए। अनि यहाँ हामी देख्छौँ यशायाह 53 त्यहाँ रहेर फिलिपले चाहिँ त्यो वचनलाई प्रयोग गरेको। हामीले पनि आत्माहरूसित व्यवहार गर्दाखेरि परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ। त्यही नै मुक्तिको फल दिने बिउ हो मान्छेहरूको हृदयको जमिनमा। अनि त्यही नै एफएसी 6:17 भने चाहिँ त्यो आत्माहरूको हृदयमा भएको पापको शत्रुलाई मार्ने तरवार हो, हामीले प्रयोग गर्नुपर्छ। त्यसैले हामी वचनमा समय बिताउन अनि वचनको अध्ययन गर्न आवश्यक छ। अनि अर्को चाहिँ छ नि, फिलिपले यहाँ बुझ्न नसक्ने कुरालाई नपुंसकलाई बुझाइदिएको। हामीले पनि अरू वचनद्वारा अनि अर्थ खुलाइदिँदै, उदाहरणहरू अनि के के दिँदै हामीले पनि वचनलाई खोलिदिनु पर्छ। अनि यहाँ आठौँ यहाँ हेर्नुहोस् अथवा नवौँ, यहाँ हामी हेर्न सक्छौँ 26, 36 देखि 37। फिलिपले यस्तो तरिकाले सुसमाचारीय सेवा गरे कि नपुंसकले प्रतिज्ञा नदिई बस्न सकेनन्। अनि यहाँ नपुंसकले के भनेको भने, यहाँ पानी छ, म बप्तिस्मा लिनदेखि केले रोक्छ र भनेर भनेको। है, भनेपछि नि बप्तिस्माको बारेमा पनि फिलिपले बताएको हो। अनि सब कुराहरू फिलिपले प्रतिज्ञा नदिई बस्न नसक्ने गरी प्रचार गरेको हो। अनि मैले भन्न खोजेको चाहिँ यही हो खास। हामीले कतिखेर चाहिँ विश्वास गर्नुपर्छ, तपाईँले विश्वास गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ भन्छौँ, भन्ने गर्छौँ, अनि भन्नुपर्छ पनि। तर हामीले गर्नुपर्ने चाहिँ के हो भने, जस्तो कि नि यदि कोही व्यक्ति बाक्लो लगाए पनि गर्मी लाग्यो भने के गर्छ? फुकाल्नुपर्छ, नगरे पनि फुकाल्छ। हामीले वचनलाई त्यसरी सुनाउनु पर्छ, प्रचार गर्नुपर्छ, कायल पार्ने गरी ख्रिस्टलाई अगाडि क्रुसमा टाँगिएको प्रकट हुने गरी पवित्र आत्माको सहायताले त्यसरी गर्यौँ भने उनीहरूले भित्रदेखि हृदय छोइएकोले, परमेश्वरको प्रेमले उनीहरूले भन्छन्, म के गरौँ, म कसरी मुक्ति पाऊँ भनेर। हामीले त्यस्तै हुने तरिकाले हामीले सेवा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, फर्काउनुपर्छ, त्यो मात्रै नभएर। अनि म अन्तमा भन्न चाहन्छु, यहाँ 39 र 40 पद हेर्नुहोस्, जहाँ हामी यो देख्छौँ, नपुंसकको आत्मा जितेपछि फिलिप अझै अरू आत्माहरूलाई जित्ने सेवामा लागिरहे। यहाँ हेर्नुभयो भने नपुंसक चाहिँ त्यो आत्मा जितेपछि अब सक्यो भनेको होइन, तर अरू सहरहरूमा जाँदै अनि अरू ठाउँमा जाँदै ख्रिस्टलाई सुसमाचारलाई प्रचार गरेको हामी देख्छौँ। अनि हामीले पनि त्यसरी गर्नुपर्छ। एउटा आत्मा पुग्दैन, हामी हाम्रा प्रभुसित मिलेर प्रभुको निम्ति आत्माहरू जित्दै हामी लागिरहनुपर्छ, अघि बढ्नुपर्छ। अनि त्यसैले प्रभुले हामी हरेकलाई आशिष दिनुभएको होस्। जुन यो आशिषपूर्ण र बाइबलीय तरिकाहरू हामी देख्छौँ फिलिपमा सुसमाचारीय सेवाको निम्ति, ती पनि हामीमा भएको होस्। अनि प्रभुको निम्ति हामीले पनि आत्माहरूलाई जित्न सकौँ। प्रभुले अनुग्रह गरिदिनु भएको होस्। हुन्छ, म यहाँ राख्न चाहन्छु, छोटो प्रार्थना गर्छु।